कठदैना बाल्यकालैमा दुःख पड्या घरबारीको शोक। कठदैना नै बुवा नै पाया नै आमाका कोख। कठदैना नै बुवा नै पाया नै आमाका कोख। बाल्यकाल म सानो छँदा त सुखमय नै बित्यो। मेरो जन्मभूमि डोटी डुम्राकोटमै बित्यो। त्यति बेला मैले टेपहरू, रेडियोहरू सुन्थेँ। विशेष गरी बुवाले लेबनान जाँदाखेरि ल्याएको एउटा टेप थियो। त्यो टेप मैले डोकामा हालेर ल्यानी जाँदाखेरि त्यो टेप खोलेको पनि छु मैले। विशेष यो भित्र मान्छे गीत गाउँछन् कि, यो भित्र मान्छे हुन्छन् कि भन्ने हिसाबले, के छन् यो भित्र, कसरी गाउँछन् त भन्ने किसिमले त्यो पनि एउटा साङ्गीतिक यात्राको एउटा सुरुवात जस्तै भनौँ कि ल्यानी जाँदाखेरि त्यो ल्यानी भन्ने ठाउँ छ जहाँ त्यहाँ गीतहरू विशेष गुनगुनाउँथे। प्रारम्भिक भनौँ प्राथमिक विद्यालय मैले डोटीमा नै अध्ययन गरेँ। त्यति बेला डोटीमा मेरो घर नजिकै झन्डै 200, 300, 200-300 मिटर नजिकै घर स्कुल छ। त्यही नजिकै मेरो घर भएकोले त्यहीँ नै बित्यो बाल्यकाल, डोटी डुम्राकोटमा नै बित्यो। उतैतिर रहेँ र त्यसपछिका दिनहरूमा म कैलाली आएँ। कैलाली आइसकेपछि मेरो अहिलेको हाल वासस्थान गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडाबाट अलि भित्रपट्टि मोया गाउँ भन्ने छ। साङ्गीतिक यात्राको सुरुवात भने विशेष गरी अब पुराना कलाकारहरूका गीतहरू सुन्थेँ र रेडियो र टेपहरूमा विशेष गरी मैले पनि कलाकार बन्न पाए हुन्थ्यो कि भन्ने इच्छा जाग्थ्यो। तर हामी बाख्रा चराउन, गोरु चराउन जाँदाखेरि अलि त्यति बेला सामान्य तरिकाले अरूका गीतहरू गुनगुनाइन्थ्यो र म पनि यस्तो कलाकार बन्न सक्छु कि भन्ने लाग्थ्यो। र एक दिन हुँदाहुँदै यो भित्र मान्छे कलाकार यो टेपभित्रै हुन्छन् कि या कसरी गाउँछन्, यो के हुँदो रहेछ भनेर यो मैले त्यो टेपलाई डोकामै बोकेर भनौँ बाख्रा चराउँदा गोरु चराउँदा जाँदाखेरि लगेर गएँ, त्यहाँ खोलेँ मैले, होइन, मैले पनि यो कलाकार बन्न यो भित्र के छ भन्ने हिसाबले खोलेँ। बुवा पनि स्वयं ठाडो भाका गाउनुहुन्थ्यो, ठाडी भाका गाउनुहुन्थ्यो। बुवाको निधन पश्चात विशेष गरी यो कहिलेकाहीँ के हुँदो रहेछ भने मान्छे कि सुखमा बढी गीत गाउँछ कि दुःखमा गीत गाउँछ भन्छ, पुरानाको भनाइ पनि कहिलेकाहीँ हो रहेछ जस्तो लाग्छ क्या। अब बुवाको निधन पश्चात मैले पहिलो एल्बममा नै आफ्नो बुवाको स्वर्गारोहणमै गाएको गीत छ। बालकालैमा दुःख पड्या बुवा बित्तिका, रात दिन रोएर बस्नु आँखा फुटी गया, यस्ता गीतहरू मैले गाएको छु। काठा दैना नै बुवा नै पाया नै आमाका कोख। काठा दैना बुवा बे, काठा दैना बुवा बिती स्वर्ग्यालोका भाइ बैना टुरा। काठा दैना सोच्याको कैलै नपुग्दो चाकु लाउँ कि छुरा।